मागेर पनि
रुल्सहरू भएर हो कि।
आफूले किनेर ल्याउनु न अरूसित मागेर।
कस्तो भाइ, तिमीले ऐनामा अनुहार हेर्छौ हेरेन? एकचोटि हेर्छौ कि हेरेन?
हेरेको छु।
अनि तिमी त ऐनामा अनुहार हेर्दा तिमी कस्तो लाग्छौ?
दर्शकवृन्द नमस्कार। दक्षिण कोरियामा एक नेपाली युवाले आत्महत्या गरे लगत्तै यो घटनाले ठूलो रूप लिइरहेको छ। सुजन शाह नाम गरेका एक नेपाली युवाले म्याग्दीका तुलसी पुन मगरलाई बिना काममा टचर दिएर आत्महत्या समेत गराउन बाध्य बनाइएको घटनाले यति बेला सामाजिक सञ्जालमा व्यापक रूपमा भाइरल बनिरहेको छ। दर्शकवृन्द, हामी स्क्रिनमा देखाइरहेका छौँ तिनै व्यक्ति हुन् जसले तुलसी पुन मगरलाई मर्न बाध्य बनाएका थिए। उनको नाम हो सुजन शाह। दर्शकवृन्द, यी सुजन शाहलाई कस्तो खालको कारबाही हुनुपर्छ होला? यति बेला कोरियामा रहेको विभिन्न सङ्घ संस्थाहरूले पीडितको पक्षमा आवाज उठाइरहेको छ।
पवन 2 महिना भयो आएको, पवन 2 महिना भयो, कसरी भेटिहाल्छ?
होइन होइन, पहिला सुन न, त्यसपछि भिडियो उसले हाल्ने भनेपछि पवन फेरि आयो कम्पनीमा।
6 महिना अगाडि
पवन आइसकेपछि चाहिँ अनि त्यसपछि साउसँग कुरा भएर पवन उ गरे, पवन यहाँबाट फेरि गएर अनि त्यसपछि भिडियो उसले हालेपछि अनि सबैजना डरायो भने यहाँ साउले कुट्ने यस्तो गर्छ उस्तो गर्छ भनेर भन्यो। अनि त्यसपछि गएर यहाँ मिटिङमा गर्दाखेरि बिहानपटक मैले पनि कुट्छ भनेर भन्यो, तर साँझमा फेरि राम हो होइन त्यो भन्दाखेरि होइन तपाईँले कुट्छ भनेर त भनेको छैन भनेर फेरि रामहरूले नै भन्यो। त्यसपछि गएर पवन भाइ पहिला भाइ कुटाउन लाउँछ भनेर तिमीले सुनेको छौ त, देखेको छौ त, बच्ने कुरा होइन।
कुट्छ भनेको छैन, तर कुटाउँछ, कुटाउन लगाउँछ, कुटाउँछ होइन, कुटाउन लगाउँछ क्या। मै हो दाइ, मै हो, मलाई के गरेको छ?
होइन पहिला कुरा सुन न भाइ, पहिला कुरा सुन नि त, पहिला कुरा सुन न।
त्यही त, अब त्यो मेन कुरा सबै यहाँ
होइन होइन,
4 दिन अगाडि कुरा हो, मलाई त्यस्तो गरेको छ त।
भिडियो खिच्ने कारण चाहिँ उसको परिवारतिर सबैले हेरिरहेको छन्
अनि
मेरो पनि त परिवार छ नि।
होइन। जान्न चाहेको चाहिँ हामीले चाहिँ सत्य के हो, सत्य किन घटना घट्यो यस्तो घटना।
हजुर
अब यस्तो घटना घटिसकेपछि मेन कुरो विदेशमा होइन, तिमी अब 11 वर्ष भयो भन्छौ होइन कोरिया आएको, अनि नयाँ भयो, नयाँ अब यिनीहरू तिमीले चाहिँ
तुलसीले यति मात्र भनेको तुलसीले त्यो
होइन, खुसी होइन, होइन डिफेन्सको कुरा होइन, सत्य कुरा त्यही हो कि मेन कुरा।
भाइ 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 एकजना के अरे
त्यति भनेको
एकजनाले त गलत भन्छ होला।
भनेको पछिको भएको भनेर फेरि कहिले
बुधबारको बेला बिहान हाम्रो छोरा हुन्थ्यो
अनि त्यो टिकट के को कुरो भन्नु?
7 बजे भन्यो बिहान। अनि त्यसपछि साथमा हस्पिटल लानुभयो, अनि दिउँसोतिर ल्याउनु भएछ।
नि अब त्यहाँदेखि काम
अनि ल्याउनु भएपछि हामी बेलुका भेट्यौँ।
मबाट
अनि भन्यो तुलसी तिमीलाई कस्तो ठिक छ भनेर भन्यो। ऊ त्यस्तो बोल्ने हालत थिएन। अनि उसले त्यतिखेर कस्तो तिमीलाई के भयो, किन यस्तो भएको, कसरी भयो, ऊ अब बोल्ने त्यहाँ उसलाई आराम चाहिरहेछ क्या दाइ।
सुन्नु
क्वेसनको क्वेसन क्वेसन क्वेसन
के क्वेसन यहाँ सुन भाइ,
पनि छैन। कस्तो छ तिमीलाई, के भयो, भयो तिमीलाई, मैले के गरेँ तिमीलाई, त्यो
भाइ भाइ एकछिन न, कुरा बुझ न भाइ, कुरा बुझ, कुरा बुझ नि। तिम्रो अर्थ के हो त?
हिर्काउनु पऱ्यो नि त, काम गर्नु सक्दैन नेपाल जा भन्यो।
ऊ भएर
उसलाई त्यहाँ यस्तो गरेको थियो, यस्तो गाली गरेको,
त्यहाँ यहाँ फेसबुकभरि तिम्रो फोटो राखेर सबै क्याप्चर हर कुरा आइरहेको भाइ।
यस्तो गाली गरेको थियो तुलसीलाई होइन। हस्पिटल बस्नु त्यहाँ म
तिमीले गल्ती गरिछौ, किन गरिछौ भनेपछि अब सबै यहीँ त कुरा सुन्ने सबैको दुःख दुःख पानीको पानी त भइसक्यो सबै कुरा होइन।
मरुन्जेलसम्म तुलसीलाई त्यहाँ गाली, म हुँदासम्म त्यहाँ खतरा गाली गरिसकेको थियो। अनि पछि त्यसपछि हामी माथि गयो, हामी काममा 3जना गयो, म जीवन दाई श्याम काममा गयो।
तिम्रो त्यो तिमीलाई भनेपछि त तिम्रो एउटा गोल साउ थियो मेन कुरा।
मैले कुरा नराखेन, सबै राखिदिएँ हो कि सबै कुरा राखेको हो, नराखेको भने होइन।
अनि त्यसपछि हामीहरू पाङहरू खाने बेला तल आयौँ एकचोटि। अनि त्यतिखेर अचानक तुलसी नेपाल जाने भन्यो। तुलसी नेपाल जाने भनिसकेपछि अनि सम्झाउँदै थियो अरू दाइहरूले पनि नेपाल जाने निर्णय नगर, सोचेर बोल भनेर। त्यो भनिसकेपछि तुलसी होइन म त नेपालै जान्छु, म त सक्दिनँ अब यहीँ बस्न सक्दिनँ, जानु पऱ्यो भने एकहोरो भयो तुलसी नेपाल जाने कि नेपाल जाने। त्यसपछि दाई साजङनी अनि राकेश अनि तुलसी गयो, टिकट सिकट काटेर गएछ।
अब के भन्छ,
उनलाई चाहिँ हिंसा गर्नु पर्यो।
हिंसा गर्नु पर्यो, उहाँलाई गर्नु
हिंसा गर्नु परेन किनकि होइन साहुले पनि भनाउँछ भन्दा चाहिँ
ल हामी पनि गर्नुपर्ने होला।
पर्यो।
कम्पनीको रुल्सहरू भएर हो कि।
अरूसित मागेर पनि आफूले किनेर ल्याउनु न अरूसित मागेर।
कस्तो भाइ, तिमीले ऐनामा अनुहार हेर्छौ हेरेन? एकचोटि हेर्छौ कि हेरेन?
हेरेको छु।
अनि तिमी त ऐनामा अनुहार हेर्दा तिमी कस्तो लाग्छौ? बुझ्यौ नि? सबै त्यस्तै हुन् क्या, सबै नेपाली हुन्, बुझ्यौ नि कुरो? तिमी काम गर्न आएको, छिटो काम गर्न आएको हो होइन, उनीहरू पनि काम गर्न आएको हुन्। अनि पद भएको मान्छे 11 वर्ष भइसकेको मान्छेले भाइहरू यसरी गर्नुपर्छ होइन, यसरी गर्नुपर्छ भनेर राम्रो मुखले बोल्यो भने नि एउटै कुरो हो। ओ भाइ भन्ने कुरो त्यो थर्काएर बोल्यो, त्यो कुरा चाहिँ बोल्ने शैली हुन्छ नि, एउटा बोल्ने शैली त्यो। अनि अब सबैलाई टचर दिने, कुरा लगाइदिने साउलाई बिचरा नयाँहरूले भाषा बुझ्दैनन्। अब कहिले यो लिएर भन्ला रे, अब त्यो बुझ्दैनन् उनीहरूले होइन। अनि तिमीले अनि कुरा लाएर होइन, तिमीले माया गर्ने पर्ने ठाउँमा उल्टै तिमीले।